लम्कीचुहा उद्योग वाणिज्य संघले नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित केन्द्रीय सदस्य पदमराज चौलागाई र सुदूरपश्चिम प्रदेश सदस्य मदनराज नेउपानेलाई सम्मान तथा बधाई ज्ञापन गरेको छ। लम्की स्थित सौराई होटलमा आयोजित एक विशेष कार्यक्रम मार्फत नवनिर्वाचित पदाधिकारीहरूलाई औपचारिक रूपमा सम्मान गर्दै सफल कार्यकालका लागि शुभकामना व्यक्त गरेको हो। कार्यक्रममा स्थानीय व्यापारी, व्यवसायी तथा उद्योगीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै संघका सदस्यहरूले नवनिर्वाचित केन्द्रीय तथा प्रदेश सदस्यलाई यस क्षेत्रका व्यापारी, व्यवसायी र उद्योगीहरूको हकहितका विषयमा सशक्त आवाज उठाउन आग्रह गरिएको छ। उहाँहरूले व्यावसायिक वातावरण सुधार, लगानी मैत्री नीति निर्माण तथा स्थानीय उद्योगहरूको प्रवर्धनका लागि महासंघ मार्फत प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता औँल्याएका थिए। नवनिर्वाचित केन्द्रीय सदस्य पदमराज चौलागाईले आफूलाई प्रदान गरिएको जिम्मेवारीलाई पूर्ण रूपमा निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्दै व्यवसायीहरूको हकहितका लागि निरन्तर सक्रिय रहने प्रतिबद्धता समेत जनाउनु भएको थियो। उहाँले निजी क्षेत्रको विकास बिना देशको आर्थिक समृद्धि सम्भव नभएको उल्लेख गर्दै स्थानीय तहदेखि केन्द्रीय स्तरसम्म व्यवसायीहरूको आवाज बुलन्द गर्ने प्रतिबद्धता दोहोर्याउनु भएको थियो।
देखि नै नमन र धन्यवाद दिन चाहन्छु। विशेष आगामी दिनहरूमा यो लामो समयसम्म मैले उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व गर्दा र प्रदेशमा प्रतिनिधित्व गरिरहँदा यहाँका व्यापारी, उद्योगी व्यापारीहरूका समस्याहरू कसरी समाधान गर्ने, के गर्ने भन्ने कुराहरू केही मैले अध्ययन गरेर बसेको छु। त्यो अध्ययन गरेका समस्याहरूलाई मैले समयमै नै आफ्नो कार्यकालभित्र सम्पन्न गर्नुपर्छ। र
कार्यक्रममा बोल्दै महासंघका सुदूरपश्चिम प्रदेश सदस्य मदनराज नेउपानेले पनि व्यवसायीहरूको समस्या समाधान र अधिकार सुनिश्चितताका लागि आफू सधैँ अग्रसर रहने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले सङ्घ तथा सम्पूर्ण व्यवसायी समुदायप्रति आभार व्यक्त गर्दै सहकार्य, समन्वय र एकता मार्फत यस क्षेत्रको आर्थिक विकासमा योगदान पुर्याउने प्रतिबद्धता जनाउनु भएको थियो।
यो मिसन हामीले बोकेका थियौँ। प्रदेशदेखि लिएर केन्द्रमा लम्की उद्यम सङ्घले नेतृत्व लिन्छ, जसरी पनि लिन्छ भन्ने एउटा मिसनका साथ हामी झन्डै झन्डै एक महिना अहोरात्र खट्यौँ। म त्यो अहोरात्र खटाइमा, त्यो अहोरात्र बसाइमा एक एक पल, एक एक समय मलाई साथ दिने, एक एक पलमा हामीलाई सुझाव सल्लाहका साथ अगाडि बढाउनु हुने, कहिले पनि त्यो पलमा कुनै समयमा नि चुक नलाउनु हुने, विशेष गरी मैले छुटाउनै नपर्ने नाम एकदम विशेष व्यक्तित्व म लव दाईलाई सम्झिन चाहन्छु। निजी क्षेत्रका समस्याहरू तिनको पहिचान गरेर प्रदेश स्तरीयमा मैले खेल्नुपर्ने भूमिका, केन्द्रीय स्तरीयमा हाम्रो केन्द्रीय सदस्यले खेल्नुपर्ने भूमिका खेलेर यो क्षेत्र जुन आज सुदूरपश्चिमको व्यावसायिक हिसाबले हेर्ने भने दोस्रो व्यावसायिक यो बजार हो। सुदूरपश्चिममा धनगढीभन्दा पछाडि कहीँ ठुलो व्यवसाय हुन्छ भने लम्की हो। अब यो उदयमान बजारलाई अझै योभन्दा राम्रो बनाएर औद्योगिक रूपमा यसलाई अझ थप औद्योगिक विकास गरेर यो क्षेत्रमा जुन हामीले सोचेका छौँ, हामीले एउटा मिसन लिएका छौँ, यो एउटा हाम्रो सोच छ कि औद्योगिक परिकल्पना हामीले गर्ने जुन प्लान छ विगत 10 वर्षदेखि हाम्रो अग्रजहरूले जुन लिएको मिसन छ, त्यो मिसन सक्सेस गर्न यो अहिलेको जुन यो पदाधिकारी जुन म प्रदेश सदस्य र केन्द्रीय सदस्यले यसमा भूमिका खेल्नेछौँ। पक्कै पनि यो क्षेत्रमा एउटा औद्योगिक क्षेत्रको परिकल्पनालाई सक्सेस बनाउनेछौँ।
कार्यक्रममा लम्कीचुहा उद्योग वाणिज्य संघका सल्लाहकार संयोजक लवबहादुर साई, सल्लाहकार दीपक कुमार तिमल्सिना, सल्लाहकार ध्रुव भण्डारी, उपाध्यक्ष खडानन्द सापकोटा, मनिष नेउपाने, महासचिव पुष्पराज ढकाल, सदस्य तथा व्यवसायी इन्द्रप्रसाद देवकोटा लगायतकाले नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै सफल कार्यकालको शुभकामना दिएका थिए। कार्यक्रमले स्थानीय व्यवसायीहरूको एकता, सहकार्य र साझा मुद्दामा सामूहिक आवाज उठाउने प्रतिबद्धतालाई सब सुदृढ बनाएको सहभागीहरूको भनाइरहेको थियो।
कपडा व्यवसायको तर्फबाट हार्दिक शुभकामनाको साथै अझै अगाडि हामी सबैलाई समेटेर लैजानुहुनेछ भन्ने कुरा राख्दै म
सङ्घको तर्फबाट प्रतिनिधित्व गर्दै मलाई यस कार्यक्रममा सानो शुभकामना मन्तव्य राख्न दिनुभएकोमा म आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी भर्खरै सम्पन्न भएको नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय कमिटीको निर्वाचनमा निर्वाचित केन्द्रीय सदस्य श्री पदमराज चौलागाई, त्यसै गरी सुदूरपश्चिम प्रदेश कमिटी नेपाल उद्योग वाणिज्य महासङ्घको सुदूरपश्चिम प्रदेश कमिटी सदस्यमा निर्वाचित मदनराज नेउपानेज्यूलाई पुनः पनि हामी बधाई तथा शुभकामना दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको यस्तै सफलताको कार्यक्रममा समावेश भइरहन पाऊँ।
विशेष गरेर अब यो चाहिँ उद्योग वाणिज्य सङ्घ यो चाहिँ एउटा व्यापारीहरूको हकहितको लागि चाहिँ बोल्ने एउटा संस्था हो। विभिन्न व्यवसायहरूलाई, व्यापारीहरूलाई परेको दुःख समस्याहरू या तपाईँको चाहिँ खाद्यान्नको कुरा होला या नापतोलको कुरा होला या तपाईँको चाहिँ यता चाहिँ भन्सारको कुरा होला, यसोको सबैको व्यवसायको चाहिँ हकहितको विषयमा बोलिदिने, हामीले व्यवसाय गरिरहेको मान्छेहरूले कुनै
धेरै उत्कृष्ट कामहरू यो 3 वर्षमा गरेका हामीलाई लाग्छ। हामीले विभिन्न आरोह अवरोह पनि पार गऱ्यौँ, विभिन्न गल्ती गऱ्यौँ या गरेनौँ, गाली पनि खायौँ, सब गर्दा गर्दै पनि एउटा यो मञ्च देखेका छौँ। यसका बावजुद हामीले प्रदेश र स्थानीय पालिकाबाट लम्कीचुहा उद्योग वाणिज्य सङ्घको एकदम अत्याधुनिक भवन निर्माणका लागि 1.8, 1 करोड 80 लाखको भवनको पनि हामी टेन्डर भइसकेको छ। म तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। त्यसकारण नेतृत्व सफल छ, नेतृत्वमा त्यो खालको चाहना छ भने जिरोमा भएको अवस्थाको संस्थालाई उठाउन सक्छ भन्ने मेरो धारणा हो।
लम्कीचुहा उद्योग वाणिज्य सङ्घ 2071 सालमा तपाईँको यो नगरपालिका गठन पश्चात नगर उद्योग वाणिज्य सङ्घको रूपमा स्थापित भएको थियो। आज 12 वर्षको अन्तरालमा संस्था थुप्रै आरोह अवरोहहरू खेप्दै आज यो अवस्थासम्म आउँदाखेरि अहिले हामी सबैलाई एउटा गर्व लाग्ने लागेको संस्था हामीले एउटा सुरुवात चरणमा हामी पाएका छौँ। विगतमा 4-5 वर्ष नयाँ कार्य समिति चयनका विषयमा तपाईँको थुप्रै विवादका कारणले 4-5 वर्ष अनिर्णयको बन्दी भयो। तत्पश्चात पनि लम्के सम्पूर्ण व्यापारीहरू।
वाणिज्य सङ्घका अध्यक्ष आदरणीय पदमराज चौलागाईज्यू र प्रदेश कमिटीको सदस्य पदमा निर्वाचित हुनुभएकोमा आदरणीय मदनराज चौलागाईज्यूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँको सुखद सफल कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि लम्कीचुहा उद्योग वाणिज्य सङ्घको स्थापना कालदेखि आजका दिनसम्म आउँदै गर्दा म सर्वप्रथम सूर्यबहादुर थापा, पदम आचार्य, लोकराज तिमिल्सिना, लालबहादुर बोगटी, शिवलाल भण्डारीज्यूहरूलाई स्मरण गर्न चाहन्छु। उहाँले कैलाली उद्योग वाणिज्य सङ्घको उपसमितिका रूपमा लम्कीचुहा नगरपालिकाभित्र पनि उद्योग वाणिज्य सङ्घको आवश्यकता छ, उद्योगी र व्यवसायीहरूका हकहितका लागि।
ती सङ्घहरूमध्येको एउटा यस्तो ब्रान्ड स्थापित भएको छ जुन ब्रान्ड अब यो अन्तकालसम्म टिकाउनुको निमित्त, चलाउनुको निमित्त यो क्षेत्रमा रहेका हरेक व्यवसायी र व्यापारी व्यवसायी उद्योगीहरूको प्रमुख दायित्व हुनेछ र पत्रकारज्यूहरूको पनि प्रमुख दायित्व हुनेछ जस्तो मलाई लाग्छ। मैले केमा मात्र प्रसङ्ग जोड्न खोजेँ भने यदि हामी साँच्चीकै व्यापारी व्यवसायीको हकहितको लागि लड्ने संस्थाको नेतृत्व गरिरहँदा यो संस्थालाई हामीले बाहिरबाट अलर्ट गर्न सकेनौँ भने यो संस्था फेरि अझ कतै खेर जान्छ कि भन्ने कता कता चिन्ताको विषय बनेको छ। अघि।